कला र संस्कृतिका कुरा।
नमस्ते, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमाझ आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज कार्यक्रमको 148औं भागमा नयाँ अतिथिलाई स्वागत गरिहालौँ। स्वागत छ हजुर, प्रदीप पाठक।
हजुर नमस्कार। हजुर हजुर।
निकै रमाइलोसँग दिन बितिरहेको छ। नक्कली प्रचण्ड भनेर चिनिनुहुन्छ बढी, लेखक, निर्देशक, कलाकार होइन, शब्द पनि आफैले लेख्नुहुन्छ, डिरेक्सन पनि गर्नुहुन्छ।
अँ, हजुर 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 हजुर।
यति धेरै विधामा आफूलाई पोख्त राख्नको लागि कति वर्कआउट गर्नुपर्ने रहेछ?
सुरुवातमा त म यो तपाईँको कमेडी सेक्टरबाट आएर पहिलेदेखि नै म क्यारिकेचर त म सबैको गर्थेँ, तर अलिकति जुङ्गा राखेर मेकअप सेकअप गरेपछि प्रचण्ड जस्तै बन्ने भएर सबैले प्रचण्डमा चाहिँ अलिक मन पराइदिनु भएकोले मैले चाहिँ अब सिरियलदेखि देश विदेशका के देशभरका सबै महोत्सव प्रोग्राममा लगभग 48वटा जिल्लामा गएर प्रचण्डै बनेर महोत्सव प्रोग्राममा पनि गएँ, सिरियलतिर पनि गरेँ।
नक्कली प्रचण्ड भनेर।
अब प्रचण्डबाट बढी गरेकोले चाहिँ नक्कली प्रचण्ड भन्ने नि गर्छन् प्रायः अरू अरूले।
हजुर
अनि यस्तै हुँदै हुँदै सिरियल हुँदै फिल्म हुँदै अब अहिले निर्मलासम्म आइपुगेको छ।
हजुर
अब यसरी नै गइरहेछ।
हजुर। निर्मला पन्त होइन, उहाँको स्टोरीमा त तपाईँले धेरै अध्ययन गर्नुभयो, बिचमा कति समस्याहरू पनि लिएर आइदिए होइन, सुटिङको क्रममा धेरै विघ्न बाधाहरू पनि आए, चुनौती पनि थियो।
हजुर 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 हजुर
वास्तवमा रियल घटनामा आधारित कुनै पनि हामी विषय उठाउँछौँ भनेदेखि कलम मसीलाई पनि त्यतिकै दरिलो तरिकाले बगाउनु पर्यो र दिमाग हिसाबको पनि त्यतिकै सबल हुनु पर्यो होइन।
हजुर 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 हजुर
काम आफैमा त सजिलो लाग्दैन, हरेक मान्छेले मेहनत गरि नै रहेको हुन्छन्। कतिपय अवस्थामा हावामा बहकिएर कलाकार बन्ने पनि धेरै छन्।
हजुर।
अब कति कलाकार बन्ने म डाइरेक्टर बन्छु भनेर आउनेहरू पनि जम्मा धेरै छन्। के भनाइ छ यहाँको, कतिको सिकेर आउनुपर्छ? एउटा जिम्मेवारी बोकिसकेपछि कलाकारिता क्षेत्रमा निर्देशनलाई बढी फोकस गर्नुभएको छ यहाँले, कतिको सजिलो असजिलो गाह्रो के कस्तो छ?
अब यो निर्मला त अब एकदम यो सेन्सिटिभ विषयमा यो फिल्म बनाउन एकदम मलाई अलिकति डर लागिरहेको थियो, कतै सेन्सर नहुने हो कि, रोकिदिने हो कि, चलाउन नदिने हो कि भन्ने अलिअलि डर लागिरहेको थियो। तर जब यो निर्मला सेन्सर भयो, भइसकेपछि ठाउँ ठाउँमा चलाएँ। अब उता तपाईँको पूर्वतिरका प्राय धेरै हल हलमा राम्रै राम्रै हेर्दै मन पराइदिनु भयो, खुसी लाग्यो मलाई।
हजुर हजुर
तर जे सपोर्ट पाएँ मैले, रोक्ने भन्दा पनि चल्न नदिने भन्दा पनि सबैबाट जे साथ सपोर्ट पाएँ, खुसी नै छु भनौँ न।
हजुर। स्क्रिप्ट पनि निकै राम्रो लेख्नुहुन्छ है।
हजुर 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 हजुर
केही कुरा कोट्याउन मन छ आज मलाई, एउटा स्क्रिप्ट रेडी गरिसकेर पनि तपाईँको हातबाट खोसिएर अर्को व्यक्तिले निर्देशन गरेको टटकारो मैले जीवन्त देखेको छु होइन।
हजुर हजुर। त्यस्तो पनि भयो, त्यस्तो पनि भयो। अब हजुर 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 हजुर।
एउटा कलालाई चोर्ने र खोस्ने काम पनि भयो तपाईँको सृजनालाई, यो कतिको जायज छ?
त्यो त्यो त्यस्तो पनि भयो। त्यसको लागि म सङ्घ संस्थामा पनि उजुरी गर्नलाई पनि पुगेको थिएँ म, होइन। त्यस्ता मान्छेहरू पनि छन्। अब एकदम जोगिनुपर्ने छ यो सेक्टरमा। अब मान्छे चिन्नुपर्छ, अब यहाँ खुट्टा तान्ने बढी छन्, यस्तै हो।
हात तान्ने भन्दा खुट्टा तान्ने धेरै छन्।
हजुर हजुर हजुर
जब खुट्टै नतानिसके पछाडि हामी पनि अलिकति अल्छी हुन्छौँ नि, मलाई कसैले वाचिङ गरिरहेको छैन, वाच गरिरहेको छैन भनेपछि हामी अलिकति अल्छी आलस्यपन आउन सक्छ। त्यो पनि एउटा राम्रै पक्ष जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर
तान्नु पर्ने त हात हो, तर खुट्टा तानिन्छ। खुट्टा तानेपछि मान्छे दरिलो तरिकाले टेक्न खोज्छ र सफल हुने प्रयासमा रहन्छ होइन त।
हजुर हजुर। हो हो।
हजुर जन्मिनु भएको चाहिँ सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, तिमाल, हाल गौरीघाट बस्नुहुन्छ।
काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोकमा जन्मेको, तेमाल। हजुर हजुर। चाबेल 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 चाबेलमा चाबेल।
चाबेल। हजुर हजुर। कस्तो लाग्छ यो क्षेत्रमा लागेर? ठुलै भुल गरे जस्तो लाग्छ कि जे गरेको छु सही गरे जस्तो लाग्छ?
होइन, पहिला त मलाई अलिकति भुल गरे जस्तो लागेको थियो, किनकि अब त्यतिखेर अब त्यस्तै समस्या आइदियो, सबैजना अब अलिकति खुट्टा तान्ने, अघि बढ्न नदिने।
हजुर,
अब जब यो निर्मला मैले चलाएँ, ठाउँ ठाउँमा चलाएँ, अब उपत्यकामा पनि लाग्दैछ होइन, बाहिरी ठाउँमा चलाएँ मैले। यो
यो अलिकति देखाइदिनुहुन्छ? टी सर्ट पनि निर्मलाकै लगाएर आउनु भएको रहेछ।
दर्शकहरूको यो जुन उहाँहरूले फिडब्याक दिनुभएको छ, एकदम खुसी लागेको छ होइन। मलाई लाग्छ अहिले सरकारमा पनि यो निर्मलाको कुरा उठ्नु र यही समयमा निर्मला फिल्म पनि लाग्नु अलि समय मिले जस्तो पनि लाग्छ मलाई। खुसी लागेको छ, जस राम्रै यतिको सफल हुन्छ भन्ने मैले सोचेको थिइनँ।
हजुरले जुन निर्मला पात्र एउटा छनौट गर्नुभयो नि, मेन लिडिङ रोल गर्नुभएको कलाकार, उहाँले कतिको न्याय दिए जस्तो लागेको छ?
हजुर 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 हजुर। उहाँले एकदम राम्रै गर्नुभएको छ। अब स्कुलमा पनि एकदम ट्यालेन्ट मान्छे हो, जस अभिनय उहाँले र जस राम्रै गर्नुभएको छ। उहाँ लगायत अन्य थुप्रै कलाकारहरूले जस राम्रै गर्नुभएको छ। त्यो भएको कारणले निर्मला सफल हुनुमा सबै कलाकारहरूको हात छ।
फिल्ममा त सफल भएर सबैले वाह वाह पाइरहेको छन्, तर यथार्थमा जुन पात्र होइन अहिले हामी माझ हुनुहुन्न, उहाँको घर परिवारको पीडा त आफ्नो ठाउँमा छ, तर न्याय पाउनु र नपाउनु यो दैवको लेखा पनि हो र यहाँ धेरै राजनीति हुन्छ देशमा, होइन?
हजुर। हो, यो नेपालमा अब अहिले 5% फिल्मले मात्र लगानी उठाउँछ होइन।
अनि
अनि मेरो चाहिँ अहिले लगभग तपाईँको पश्चिममा यो चलेको छैन, अब चल्दैछ। यो अहिले पश्चिममा चल्न नपाउँदै जस यो फिल्मले लगानी उठायो, म यसैमा खुसी छु क्या।
हजुर,
सफल बनाइदिनु भयो, यसमै खुसी छु म।
आनन्द लागेको छ।
अब उपत्यका र पश्चिममा एकैसाथ चलाउँदैछ हामी।
अरू केतिर? हजुर,
अब जस अहिलेसम्ममै लगानी उठिसक्यो, जस खुसी लागेको छ।
लगानी उठ्नु नै सफलता हो जस्तो लाग्छ यहाँलाई है?
हजुर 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 हजुर
एउटा काम गरिसके पछाडि रिटर्न राम्रो आउनुपर्छ भन्ने हाम्रो विश्वास छ।
हजुर हजुर हजुर। हो हो।
अब त्यो लगानी कस्तो पिक्चरमा लगाउँदै हुनुहुन्छ?
अब अरू पनि हेरौँ न, जस्तै अब अरू अरूले त्यत्र करोडौँ बजेटका फिल्म बनाउँछन्, ती फिल्मले पानी समेत भन्न पाएको छैन। अब हाम्रो अब थोरै बजेटमा फिल्म बनाए पनि फिल्म जस राम्रो चल्नु, लगानी उठ्नु जस मलाई खुसी लाग्छ। अझ निर्मला भने त उता पश्चिम सुदूरपश्चिम साइडतिरका हुन्, त्यता त चल्नै बाँकी छ फिल्म।
हजुर, हजुरलाई जुन सफल होस्।
उपत्यका यता उपत्यका उता सफल बनाइदिनु भयो अहिले यही उसमै खुसी छु।
अब म प्रचण्डको क्यारेक्टरको थोरै भूमिका जोड्छु है त हजुरलाई।
हजुर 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 हजुर
नक्कली प्रचण्ड भनेर धेरै चिनिन्छ, हजुरले माया पनि पाउनु भएको छ।
हजुर हजुर।
एउटा क्यारेक्टरलाई सर्लक्कै आफूमा रूपान्तरण गरेर त्यसलाई चाहिँ कपी गरेर प्ले गर्दा कतिको गाह्रो हुँदो रहेछ?
होइन ए
बन्न खोज्ने एउटा प्रक्रिया भनौँ न, प्रयास त गर्नुभएको हो नि प्रचण्डको।
हजुर हजुर हजुर।
अरू धेरै एउटा नेताहरू हुनुहुन्थ्यो होइन, कविहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, किन प्रचण्डकै नक्कल गर्नुभयो यहाँले?
होइन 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 होइन, नक्कल त म सबैको गर्छु। जस्तै अब अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको पनि नक्कल गर्छु म, प्रचण्डको नि गर्छु, सबैको गर्छु कि। पहिला सुशील कोइरालाको पनि गर्थेँ, राष्ट्रपति रामचन्द्र पौडेलको पनि गर्छु म, सबैको गर्छु।
नोटिस त्यताबाट हुनुभयो,
तर गेटअपमा चाहिँ प्रचण्ड मन पराइदिनु भएकोले प्रचण्ड गर्न थालेँ।
रमाइलो लाग्छ। प्रदीप पाठक भन्नुभन्दा नि नक्कली प्रचण्ड भनेर चिन्छन् होइन मार्केटमा।
हजुर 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 हजुर।
कलम चलाउन सजिलो कि दिमाग चलाउन सजिलो रहेछ हुन्छ नि? दिमागले अरारै कलम चलाउने हो न त होइन? पहिला आउनु पर्यो कन्सेप्टहरू, कुन विषयमा आफूले अनलाइन स्टोरी पहिल्यै रेडी गरेर कलम समाउन थाल्नुहुन्छ होइन?
हो हो। हजुर हजुर।
कलाकारहरूले कहिले कहिले आफूले भने जस्तो अभिनय नगरिदिएको अवस्थाहरू पनि आउँछ नि सुटिङमा कुनै बेला,
अनि त्यस्तो नै आउँछन्, त्यस्तो नै आउँछन्।
नसोचेको राम्रो पनि गरिदिन्छन्।
हो। तर जे होस् मैले अहिलेसम्ममा गरेमा चाहिँ निर्मला चाहिँ राम्रो भयो। अब राम्रै होस् भनेर त धेरै गरिन्छ, तर यतिको सफल हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन।
अहिले चाहिँ म पर्फेक्ट डिरेक्टर भएँ जस्तो लागेको छ,
हो नि, निर्मलाले गर्दा चाहिँ अलिकति पर्फेक्टै बनाइदिनु देखिया छ।
देखिया छ।
अब अहिलेसम्म दर्शकको प्रतिक्रिया अनुसार हरेक ठाउँमा अब जस्तै अब तपाईँको उता धनकुटातिर अनि उता गाईघाटतिर, हेटौँडातिर, चितवन सबैतिर जे होस् राम्रै फिडब्याक दिनुभयो। अब अझ काठमाडौँतिर अनि उता पश्चिम सुदूरपश्चिमतिर त चल्नै बाँकी छ यो होइन।
हजुर,
यतिकैमा अहिलेको अनुसार अहिलेको यतिकैमै दर्शकहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ, एकदम सफल बनाइदिनु भयो, खुसी छु।
आफूलाई आनन्द लागिरहेछ। अब एकैछिन सानो बेलाको कुरा गरौँ है हजुरको।
हजुर हजुर।
बाल्यकाल कस्तो थियो, कस्तो ठाउँ परिवेश, कसरी हुर्किनु भयो?
बाल्यकाल अब मेरो जन्मथलो अब काभ्रे पलाञ्चोक तेमालमा हो होइन।
पारिवारिक?
अब गाउँमै बित्यो। अब म चाहिँ खास सानैदेखिबाट अब अलिकति यो कलाकारितामा इच्छुक पनि थिएँ सानैदेखिबाट। नाटकहरूमा अलिक पहिलेदेखि नै क्यारिकेचर गर्थेँ कि पहिला सानैदेखिबाटै अब गिरिजा बाबुको अनि सुशील कोइराला यस्ता यस्ताको पहिलेदेखि क्यारिकेचर गर्थेँ कि। अनि बिस्तारै हुँदै नाटक हुँदै सडक नाटक हुँदै अनि फिल्म क्षेत्रमा यताउता सानैबाट म बाल कलाकार जस्तैबाट 11 वर्षको उमेरदेखिबाटै लागेको कि। त्यसरी लाग्दै लाग्दै जस अहिलेसम्म यहाँसम्म आइरहेको छु।
घरबाट सपोर्ट थियो?
घरबाट ठिक ठिकै सपोर्ट थियो।
आमा बाबुको कस्तो छ भनाइ हजुरप्रति? एउटा दृष्टिकोण हुन्छ नि, छोराले के गरेको छ, यो गरे ठिक या बेठिक होइन, कतिको आत्मसन्तुष्टि मिलेको छ हजुरबाट परिवारलाई?
अहिले जस एकदम राम्रो मान्नु भएको छ। अहिले यो निर्मलासम्म आइपुग्दा चाहिँ राम्रै मान्नु भएको छ। जे सबैबाट साथ सपोर्ट, फ्यामिली सपोर्ट एकदम राम्रो छ। निर्मला
सङ्घर्ष धेरै गर्नु परेन यहाँलाई
सङ्घर्ष धेरै गर्नु पर्यो, एकदम सङ्घर्ष गर्नु पर्यो, एकदम सङ्घर्ष गर्नु पर्यो।
है? स्टेज पाउन गाह्रो भयो सुरुमा?
त्यति गाह्रो नि त भएन, ठिक ठिकै भनौँ न, ठिक ठिकै ठिक ठिकै।
साथी सङ्गतिबाट के कति सपोर्ट छ यहाँलाई, हुन्छ नि आफ्नो सहकर्मीहरू स्कुल पढ्दा अथवा?
होइन, पहिलेदेखिका अब साथीहरूबाट पनि राम्रै छ, सबैले मान्नुहुन्छ। अब अहिले जो यो निर्मलाको कुरालाई लिएर झन् राम्रै भन्नुहुन्छ, खुसी लाग्छ। पहिलेदेखिका मित्रहरूको यो सुन्दा ओर्दा उहाँहरूले दिनुभएको यो निर्मलाको कुरा गर्नुहुन्छ बेला बेला, यो फिडब्याक दिनुहुन्छ, खुसी लाग्छ।
अच्छा, अब हामी एकैछिन व्यापारिक सन्देशतिर जाउँ।
हजुर हजुर,
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ प्रदीप पाठक नक्कली प्रचण्ड होइन?
हस् हस्, नमस्कार। हजुर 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 हजुर।
सबैभन्दा बढी चाहिँ क्यारिकेचर गर्नलाई रमाइलो लाग्छ।
क्यारिकेचर गर्नलाई धेरै ठाउँमा गरियो क्यारिकेचर नै।
अहिले मैले फ्याट्टै भनिहालेँ भने राष्ट्रपतिको गर्न सक्नुहुन्छ त अहिलेको?
होइन, राष्ट्रपति पनि गर्छु, किनकि अब
कुन चाहिँ राष्ट्रपतिको गर्नुहुन्छ? यहाँ त फेरबदल भइरहन्छ राष्ट्रपति प्रधानमन्त्रीहरू।
राष्ट्रपति रामचन्द्र पौडेलज्यूको नि उहाँको नि क्यारिकेचर गर्छु। विभिन्न ठाउँमा गरेँ मैले, महोत्सवतिर जाँदाखेरि नि गरेँ। राष्ट्रपतिको नि आवाज मन पराइदिनु भएको छ, गेटअप नमिले पनि उहाँको नि गर्छु।
मलाई के लाग्छ भन्दाखेरि अहिले 5-7 स्टार फुके टिभीमा आछु। यहाँ आएपछि साह्रै खुसी लागेको छ। अब फिल्मको कुरा गर्नु पर्दाखेरि निर्मला फिल्मलाई पनि मलाई हेर्न बोलाउनु भएको थियो हाम्रो नक्कली प्रचण्डजीले। निर्मला एउटा ऐतिहासिक फिल्म भएकोले एकदम राम्रो लाग्यो। फिल्मले उठाएको सब्जेक्ट विषयवस्तु एकदम राम्रो लाग्यो। यस्तै यस्तै फिल्म बन्नुपर्छ नेपालमा, खुसी लागेको छ। अब अरू कुरा के गर्नु, अहिलेलाई यति मात्र भन्छु म।
ठिकै।
एकदमै रमाइलो, म त लोकेसनमै पुगेँ, उहाँको हावभाव हुन्छ नि, ड्रेसअप गेटअप होइन, उहाँले माइक अगाडि बसेर बोल्दाखेरिको त्यो म भावहरू एकदम लोकेसनमा पुगेँ, एकदम रमाइलो।
हजुर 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 हजुर। ए ए हजुर हजुर।
यस्तै यस्तै बन्नुपर्छ भन्नु पनि भएको रहेछ होइन।
ठिकै ठिकै।
कथा त विविध हुन्छन्, समाजमा घटित घटनाहरूलाई नै हामीले टपक्कै टिपेर एउटा कथामा बगाउने प्रोसेस गर्ने हो। एउटा फिल्म निर्माण भनेकै त्यही नै हो, समाजका घटित कुराहरूलाई नै।
हजुर हजुर। हजुर हजुर हजुर।
यति समयसम्म आइपुग्नु भएको छ, अहिले फिल्मतिरै बढी झुकाव छ।
हजुर हजुर
अलिकति अर्थोपार्जनको पनि कुरा गरौँ न हामी, आर्थिक पक्षको पनि।
हजुर हजुर हजुर।
यो फिल्मको त छुट्टै नै भइहाल्यो, अघि सिरियल गर्नुहुन्छ, ठुलो फिल्म गर्नुहुन्छ, सर्ट मुभी स्टेजहरूमा धेरै गर्नुभएको छ, सडक नाटकदेखि लिएर स्टेजहरूमा पनि काम गर्ने माहौल अरूलाई पनि गराउनुहुन्छ यहाँले। कलाकारिता क्षेत्रमा रहेर बाँच्न कतिको सजिलो छ?
होइन, हरेक ठाउँमा उही हो। जस्तै अब मेहनत गरेर अलिकति सङ्घर्ष गरिसकेपछि सबै ठाउँमा दुःख नै हुन्छ। तर कला क्षेत्रमा पनि अब अलिकति सोच विचार गरेर राम्रै तरिकाले अघि बढ्यो भने बाँच्न नसकिने भन्ने होइन, सकिन्छ पनि। त्यो व्यक्ति अनुसार भर पर्छ। जस दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो, हार खानु भएन, अघि बढ्दै जानु पर्यो, सकिन्छ।
यहाँ त रातो रातै एक रात बित्ने बित्तिकै भयङ्कर भाइरल भएर हिट हुनुपर्छ भन्ने मान्यता भएको मान्छे धेरै आउनु भएको छ अहिले पछिल्लो समयमा।
हजुर हजुर।
नयाँ पुरानो सबैसँग काम गरिसक्नु भएको हिसाबले कोसँग चाहिँ काम गर्न बढी सजिलो लाग्यो यहाँलाई? अहिलेको प्रविधिमा ढलेकाहरूसँग हो कि यही क्षेत्रमा लागेर आफ्नो जीवन बिताइसकेको मान्छेहरूसँग?
यही क्षेत्रमा लागेर जीवन बिताइसकेका मान्छेसँग चाहिँ अलिकति अलि सहज पनि भयो होइन। जे होस् पुरानोबाट जे होस् अलि सहज भयो कि अरूबाट भन्दा पनि।
सिकाउन त नयाँलाई पनि सिकाउनै पर्यो, पुस्ता हस्तान्तरण पनि गर्नु पर्यो।
हजुर हजुर।
जस्तै कुखुराले पनि त कसरी खोर्सिएर होइन आफ्नो भाषामा बोलेर करकर कुरकुर गर्दै होइन बच्चाहरूलाई सिकाइरहेको हुन्छ।
हजुर। हो हो। हजुर।
हामीले पनि हरेक क्षेत्रमा हरेकलाई सिकाउनु पर्ने हुन्छ। सिक्ने र सिकाउने क्रममा नयाँ मान्छेले पुरानो मान्छेलाई अलिक हेपेको पनि सुन्नमा आइन्छ होइन? केही समय अगाडि मैले पनि सुनेको थिएँ, सत्य हो यो
हो त्यो। हो हो, अलि त्यो मैले पनि सुनेको छु, त्यस्तो छ, त्यस्तो पनि छ।
लाग्छ
अब त्यस्तो सुनिन्छ बेला बेला त्यस्तो कुराहरू नहुनु पर्ने, अब त्यस्तो बेला बेला सुनिन्छ कि।
तर नहुनुपर्ने। अस्ति भर्खरै केही समय अगाडि एउटा क्लिप्स भाइरल भएको थियो लक्ष्मण बस्नेत भएको,
हो, लक्ष्मण बस्नेत बाबालाई अब हो मैले हेरेको थिएँ त्यो। अब त्यो गर्नु नहुने हो अलिकति, उहाँहरू जस्तालाई त सम्मान पनि गर्नुपर्छ हामीले।
यो हेपेको किन रहेछ अलिकति बुझ्नु भएको थियो?
त्यो जुन भिडियो देखेँ मैले, जुन भिडियो त्यो मैले हेरेँ, अब त्यो हेरेपछि आफूलाई कस्तो नरमाइलो लाग्यो, नरमाइलो लाग्यो।
अहिले हटाए सम्झाइदिनु भयो।
प्रायः अब अलि कोही नयाँ नयाँ आउने मान्छेहरूले चाहिँ बढी उहाँहरूले केही सिक्नुपर्छ, बुझ्नुपर्छ होइन। अब वरिष्ठ व्यक्तिहरूलाई अलिकति गर्ने व्यवहार त्यो भएन।
इज्जत दिनु पर्यो, इज्जतै सबैभन्दा ठुलो पारिश्रमिक हो होइन?
हजुर हजुर। लक्ष्मण बस्नेत बासा नि त मैले धेरै गरिसकेँ, उहाँहरूलाई मैले पनि धेरै गराइसकेँ। जे होस् मेरो त खास त यो 10औँ वर्षभन्दा बढी भइसक्यो उहाँसँग मेरो त्यस्तो नराम्रो छैन, एकदम माया गर्नुहुन्छ, एकदम मान्नुहुन्छ।
आफै गुनाथो हो नि, नङमासुको।
त्यो सम्बन्ध त्यस्तो हुनु पर्यो क्या। अब एक दिन खेलाउँदैमा अब मै ठुलो, मै जान्ने, मै हुँ, मै मात्र ठुलो भन्ने सोच्यो भने चाहिँ
यो कलाकारको गल्ती हो कि डाइरेक्टरको गल्ती हो त? त्यसरी एउटा सेटमा गएर एउटा लेभल, डिरेक्टर पनि ठुलै व्यक्ति हुनुहुन्छ, त्यो सर्टेन टाइमको लागि एउटा स्टोरी जुन सुटिङ अवधिभित्र
कलाकारको गल्ती नै होइन, डाइरेक्टरको गल्ती हो। अब त्यस्तो गर्नु ठिक होइन।
होइन है,
त्यो गर्दा चाहिँ उसको आफ्नै वेट घट्नु हो जस्तो लाग्छ मलाई। त्यसो गर्नु नराम्रो। प्रायः अब मैले कमेन्ट पनि हेरेँ, अब त्यो गर्नु ठिक होइन क्या।
एक कान दुई कान मैदान भनिन्छ नि है।
हजुर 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 हजुर
हजुर पनि अब कतिपय शब्दहरू यति राम्रो लेख्नुहुन्छ स्क्रिप्टमा, मैले धेरै काम गरेको छु।
हजुर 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 हजुर
शब्दमा चाहिँ एकदम शब्द छनौट चयन होइन राम्रो किसिमले गर्नुहुन्छ।
हजुर हजुर हजुर
मलाई पनि एक किसिमले एउटा सिनियर व्यक्तिलाई त्यसरी आक्रोश लिएर एकदमै टार्गेट गरेर औँला तेर्साएर होइन आइरहेको थियो।
हजुर हजुर हजुर।
अब धेरै विषयमा पनि नजाउँ, तर आफैमा मलाई पनि उहाँलाई होइन कि हामी पुरानो सम्पूर्ण कलाकारहरूलाई अपमान गरेको महसुस गऱ्यौँ हामीले होइन।
हो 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 हो
त्यो त वास्तवमा डाइरेक्टर बनाएको त हामीले हो नि त फेरि होइन।
हो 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 हो।
अतीत भुल्नु भएन, धरातल आफूले टेकेको पाइला आफू कुन जमिनमा टेकेको छ त्यो पनि भुल्नु भएन।
हजुर हजुर।
भनेपछि सिक्नुपर्ने त हामीले धेरै रहेछ त। अहिले यो उमेरमा आएर एउटा अनुशासन अलिकति भङ्ग भएको हिसाबले यो प्रसङ्ग लिएर आएँ मैले।
हजुर हजुर
सिक्ने र सिकाइ त हरेक ठाउँमा महत्त्वपूर्ण नै रहन्छ, किनभनेदेखि जस्तो गुरु त्यस्तै चेला बन्ने हो होइन।
हजुर हजुर
अनि कस्तो हो भनेदेखि अहिले त हाम्रो कस्तो मार्केट कस्तो भइरहेछ भने अहिले बजेट एकदमै कम छ, अनि जो पात्र आउनुपर्ने थियो त्यो क्यारेक्टर स्क्रिप्टमा जुन लेख्दाखेरि चाहिँ फलानै चाहिन्छ भनेर हामीले उहाँले बोल्ने भावहरू कति बोल्न सक्नुहुन्छ कति बोल्न सक्नुहुन्न त्यो सबै ध्यान दिएर नै स्क्रिप्ट तयार गर्छ।
हजुर हजुर हजुर
तर आर्थिक पक्षले गर्दाखेरि रामबहादुर नभएको नि श्यामबहादुर बोलाउनु पर्ने हुन्छ क्या होइन।
हजुर हजुर हजुर।
अनि त्यो कस्तो तालमेल मिलिरहेको हुन्न, त्यो आर्थिक कुराले गर्दाखेरि अलिकति सस्तो लिएर आउँ भनेको हुन्छ, अनि सस्तो मस्तो लिएर आउँदाखेरि अनि यस्ता किसिमका झैझगडाहरू आउँछन् सेटमा।
हो हो हो। हो हो हो।
अब धेरै स्ट्रङ डायलग दिउँ भने गर्न सक्नुहुन्न, नदिउँ भने कथा मर्छ, अनि घामको कुरा हुन्छ, बर्खाको टाइममा फेरि घाम गएपछि सुटिङै हुँदैन।
हो हो हो।
अनि सिनियर आर्टिस्टहरूको कस्तो हुन्छ भने उहाँहरूले पुरै लिनुभएको हुँदैन, गेस्ट एपिरेन्स हुन्छ अनि एउटा ठाउँमा सकाएपछि अर्कोलाई वचन दिनुभएको हुन्छ, त्यो टाइममा फुत्किन नपाएपछि उता पनि बिग्रिन्छ काम।
हजुर हजुर हजुर।
यो एउटा ठुलो समस्या हो।
हो,
आर्थिक पक्षले गर्दा यो समस्या आएको हो होइन।
हजुर हजुर हजुर।
नत्र अब चाहिँ के सिक्नु पर्यो, हुन त मान्नुपर्छ भन्ने छैन। मेरो चाहिँ सल्लाह जति पनि सिनियर आर्टिस्टहरू हुनुहुन्छ नि, एउटा डिरेक्टरलाई पनि ध्यान दिएर काम गर्नुहोस्, स्क्रिप्टलाई ध्यान दिएर काम गर्नुहोस्, उमेरलाई र बजेटलाई अनि आफ्नो लेभललाई पनि।
हजुर।
पैसै सबै कुरा होइन, 10तिर कुद्नुभन्दा महिनामा दुईवटा काम गर्नुहोस्, राम्रो गर्नुहोस्, बरु ठिक आफूले भने जस्तो पारिश्रमिक लिएर गर्नुहोस्।
हजुर हजुर। हो हो। हजुर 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 हजुर।
हामीलाई ठुलो पाठ सिकायो एउटा घटनाले,
हो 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 हो।
होइन।
ठिक हो।
सानो बेलामा कलाकारै बन्छु जस्तो लागेको थियो, अहिलेको प्रदीप पाठक यो कुर्सीमा आएर बसिराख्दाखेरि के महसुस गर्नुभएको छ?
होइन, मलाई अब कलाकारै बन्छु, डाइरेक्टरै बन्छु, लेखक बन्छु, यस्तो हुन्छु भन्ने त लागेको थिएन मलाई। इच्छा चाहिँ अलिकति कलाकार बन्नलाई इच्छा चाहिँ थियो सानैदेखि। अनि बिस्तारै गर्दै गएपछि अब अलिकति यो म चाहिँ डाइरेक्टर 81 चाहिँ मैले उता बम्बईमा गएर सिकेँ पनि, लेखन निर्देशन अभिनय छुट्टै त्यहाँ पनि सिकेँ मैले। अनि त्यसपछि अनि आएर अनि लेख्ने ओर्ने निर्देशन गर्ने गरेँ मैले। सुरुवातमा लेखन निर्देशन गरेकै फिल्म चाहिँ ठुलो माछा गरेँ। त्योभन्दा अगाडि बाह्रमासे भन्ने गरेँ। अहिले त्यो यो 60 लाख जति भ्युज गएको छ युट्युबमा पनि। ठुलो माछामा पनि त तपाईँको स्वर्गीय जयनन्द लामा लगायतका थुप्रै कलाकारलाई मैले त्यहाँ गराएको छु होइन। अनि त्यसपछि अब अहिले अनि तेजाबी सुन हुँदै अनि अहिले निर्मलासम्म आएको छु आफ्नै लेखन निर्देशनमै। अनि यतिको उसमा चाहिँ अत्याधिक मन पराइदिनु भएको एउटा ऐतिहासिक चलचित्र निर्मलालाई चाहिँ साह्रै मन पराइदिनु भयो। मलाई चाहिँ अलिकति डर फिल भइरहेको थियो कि, किनकि यस्तो सेन्सिटिभ विषयमा फिल्म बनाउन चाहिँ नेपालमा अलिक गाह्रो छ। अब सरकारको हात छ अहिले, सेन्सर सरकारले गर्ने हो, अनि भोलि यो निर्मलालाई रोकिदिने हो कि सेन्सर नगरिदिने हो कि भन्ने डर पनि थियो कि।
डर पनि थियो।
रोकिदिए भए लगानी स्वाहा हुन्थ्यो होइन। अनि त्यहाँमाथि अब दर्ता पनि गरेँ, सेन्सर नि भइदियो, अनि फिल्म नि चल्नु एउटा अलिकति सम्यक जस्तो लाग्छ मलाई। अलिकति सोचेकै थिइनँ कि।
यतिखेर समय जुरेको छ। यतिखेर एउटा प्रदीप पाठकलाई मजबुत बनाउनलाई समयले पनि साथ दियो भनौँ न यस अर्थमा, होइन।
हजुर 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 हो
तेजाबी सुनको अलिकति मैले अगाडि पनि भनिसकेको थिएँ, स्क्रिप्ट त तपाईँले पुरै लेखिसक्नु भएको थियो नि, यो के कारणले त्यस्तो भयो थोरै बोल्नु हुन्छ तपाईँ?
हजुर हजुर। स्क्रिप्ट यो स्क्रिप्ट मलाई यस्तो यस्तो खालको भनेर स्क्रिप्ट लेख्नलाई मलाई अराउनु भएको थियो। मैले तपाईँको त्यत्रो 89 दिन लगाएर दिन रातभर लाएर त्यत्रो स्क्रिप्ट लेखेँ मैले। स्क्रिप्ट लेखेँ, लेखिसकेपछि अब उहाँलाई अब यही त अब खुट्टा तान्ने छ कि अब जस्तै कसैले गर्दैछ भने त्यो ठिक छैन, म गर्छु, त्योभन्दा राम्रो म गर्छु भन्ने यो चाहिँ सेक्टरमा छन् कि यहाँ त यो त राजनीति फोहोरी खेल भन्दा पनि यहाँ चर्को छ यो कला क्षेत्रमा त।
म थोरै लिन्छु।
यहाँ त मान्छेले मान्छेलाई खान्छन् यहाँ। अब यो एकदम कामचोरहरू बढी हुन्छन् यहाँ। अब एउटाले अर्को दिइ नसक्ने होइन। अनि त्यो भइदियो कि अब मैले गर्ने भन्ने फिल्मले मैले स्क्रिप्ट सबै फाइनल गरिसकेको थिएँ। अब सुटमा जान हामी छलफल गरेर सुटमा जाने मात्र कुरा भएको थियो हाम्रो। अब उहाँले फेरि अर्कोले उहाँलाई भाँडेर यो मान्छे ठिक छैन यस्तो उस्तो भनेर अर्कोसँग फेरि काम गर्नुभयो। त्यो गर्नु चाहिँ अलिकति यो महाधोका भनी मैले ठानेँ क्या।
हजुरको स्क्रिप्ट नै लिएर जानुभयो पछि? आफ्नो स्क्रिप्ट नै लिएर जानुभयो कि म हेर्छु एकचोटि पढ्छु भनेर फुत्काउनु भयो कि कसरी लग्नु?
हजुर हजुर हजुर। होइन होइन, स्क्रिप्ट लान चाहिँ पाउनु भएन। उहाँले मलाई लेख्न लगाउनु भयो स्क्रिप्ट, मैले लेखेँ। अनि त्यसपछि अनि हामी भेट्न सुटिङको लागि भेट्ने भनेर भन्दाखेरि उहाँले चाहिँ अब केही दिनपछि भेट्ने कुरो थियो हाम्रो। अनि एग्रिमेन्ट एग्रिमेन्ट अब एग्रिमेन्ट नि त्यही बेला गर्ने कुरो भएको थियो।
एग्रिमेन्ट गर्नुभएको थियो, सर्टेन प्राइस दिनुभएको थियो, प्राइस स्क्रिप्ट पो पाउनु भएन।
अनि अनि त्यसपछि अनि सिधै मेरो फोन नउठाउने, अब सम्पर्कमा नआउने, अनि यस्तो उस्तो गर्न थाल्नुभयो। किन भन्दाखेरि अर्कोसँग मिलेर गर्नु खोजेको रहेछ कि उहाँले अर्कोसँग गर्न थालिसक्नु भएको छ। यो महाधोका भन्ने सोचेँ मैले, यो यस्तो गर्नु राम्रो होइन।
यो त ठुलो धोका नि है, यो त राम्रो भएन।
त्यही धोकाको पाप चाहिँ उहाँलाई अहिले लागेको छ। उहाँको फिल्मले पानी पनि भन्न पाएन। मैले सुनेअनुसार उहाँको करोडौँ बजेटको फिल्म स्वाहा भयो, पानी पानी पनि भन्न पाएन।
स्वाहा सजाय त माथिबाट दिँदो रहेछ त भगवान्ले, होइन?
अनि सजाय माथिबाट दिन्छन् भन्ने
असल कर्म गरेर असलै फल मिल्छ, खराब काम गरेर खराबै फल मिल्छ।
हजुर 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 हजुर
अरूलाई मारे भन्दामा आफू मरिन्छ भन्ने सिक्यौँ होइन त।
हजुर हजुर, हो हो हो।
हामीले दुईवटा पार्ट सिक्यौँ अहिलेसम्म, एउटा स्क्रिप्टको विषयमा होइन, अर्को चाहिँ रेस्पेक्ट अनुशासनको विषयमा सिक्यौँ हामीले।
अँ अँ अँ। हजुर हजुर हजुर। अँ अँ अँ। हजुर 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 हजुर।
अहिले पछिल्लो समयमा मैले धेरै काम नगर्नुको कारण त्यो पनि हो, एकदमै धेरै जमात भेट भएको हुन्छ, यसलाई पोजिटिभै हिसाबले, अनि सुटिङमा भेट हुन्छ।
अँ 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 अँ।
अब हामीलाई त पर्दामा देखिरहेको मान्छे हजुर हामी सबै होइन, अनि त्यही देख्दाखेरि अलिकति रमाइलो, फर्स्ट दिनमा खुट्टै ढोक्ने, फोटो खिच्ने, टिकटक बनाउने, ओहो मेरो आमाको फ्यान, बाको फ्यान भन्ने, आफ्नै फ्यान भन्ने, अनि भोलि पर्सि निका पर्सिबाट चाहिँ नर्मल कुममा कुम जुताएर अभिनय गरेपछि हामी उस्तै हौँ भन्न खोज्ने, म ठुलै वरिष्ठ थिएँ तपाईँसँग पो अहिले भेटेको त भनेर पनि धेरै जमातहरू छन्।
हजुर। अँ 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 हो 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 हो
आफूलाई अरूले यस्तो भने भन्नुभन्दा पनि त्यो भन्न नपाओस्, भन्नै नदिने माहौल क्रिएट गर्नु पनि ठुलो सफलता हो जस्तो लाग्छ होइन।
हो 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 हो।
काम गर्दा कतिको ध्यान दिनुपर्ने रहेछ, आर्टिस्ट सेलेक्सन, लोकेसन,
एकदमै ध्यान दिनुपर्छ, एकदमै ध्यान दिनुपर्छ। अब यो मेन भनेकै स्क्रिप्ट र एक्टर, यो कलाकार र कथा स्क्रिप्ट हो होइन। अनि एकदमै ध्यान दिनुपर्छ। मेन भनेपछि स्क्रिप्ट नै हो, त्यसपछि कलाकार, त्यो स्क्रिप्टमा कलाकारले निभाउनु पर्ने कलाकार छनौट होइन।
भूमिका,
सही कलाकार भएन भने पनि भएन, स्क्रिप्टले मात्र नि भएन।
अर्को दिन लाग्छ दिनभरि नसकाएर है, बजेटको कुरा आउँछ, समयको कुरा आउँछ, गाह्रो छ।
त्यो त्यो भयो भने राम्रो हो। हजुर हजुर हजुर। अँ अँ अँ। अब
अब हामी फेरि पनि एकैछिन ब्रेकतिर जाउँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ प्रदीप पाठक नक्कली प्रचण्ड।
हजुर, नमस्कार नमस्कार नमस्कार।
मलाई पनि रमाइलो लाग्छ, हुन त मलाई राजनीति आफ्नो ठाउँमा छ, सबैलाई सबै विषयमा त्यति धेरै रुचि हुन्छ हुँदैन भन्नुभन्दा पनि एक्स्ट्रा देखिन्छ क्या तपाईँलाई, त्यो पेट पनि ठुलो होइन, हाउभाउ यो हात पनि यस्तै चलाइराख्ने टाइपको होइन, गेटअप त्यस्तै जुङ्गा राखेपछि ठ्याक्कै देखिन्छ है।
हजुर हजुर। अँ अँ। हजुर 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 हजुर। अँ, हो हो हो।
धेरै ठाउँमा नक्कली प्रचण्डै भनेर बोलाउनुहुन्छ बाटोमा भेट्दाखेरि यहाँलाई
होइन, म प्रचण्डै बनेर यस्तो अब यो धेरै महोत्सव प्रोग्राममा नि गएँ होइन। अनि हरेक सिरियलमा नि पहिला प्रचण्डै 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 गर्दै आइयो, महोत्सव प्रोग्राममा नि प्रचण्डै बनेर आइयो, अनि धेरै भयो। अनि त्यसपछि अनि नक्कली प्रचण्ड भन्न थालेँ कि सबैले, अनि धेरै गरेँ कि यही प्रचण्डमा बढी जसो प्रचण्डमा गरेँ, त्यही भएर।
है। हामीले धेरैवटा प्रोजेक्टमा सँगै काम गऱ्यौँ।
हजुर हजुर।
मैले यो अगाडि भएर फुर्काउन खोजेको होइन, बानी बेहोरा, बोली वचन अनि कस्तो सर्ट साइज पनि एकदम फटाफट गर्नुहुन्छ कि हजुरले गर्दाखेरि। कुनै पनि आर्टिस्टलाई चाहिँ अघि त्यो आयो नि कन्फ्लिक्टहरू, त्यस्तो नभइकन सहज वातावरणमा छिटो छिटो सकाउने काम पनि एकदम त्यो जबरजस्ती टर्चर दिएर होइन कि हल्का किसिमले सकेको थाहै हुँदैन क्या हजुरसँग काम गर्दाखेरि,
हजुर हजुर हजुर। अँ अँ। हजुर। अँ। हजुर हजुर। मसँग अहिले जति मान्छे काम गरे सबैजना खुसी छन्।
रहरै नपुग्ने क्या हो,
मसँग हो, मसँग जति अहिले जतिजना काम गरे सबै खुसी छन्। उहाँहरूलाई एकदम सजिलैसँग राम्रै भएको छ, जस त्यस्तो ऊ छैन, सबैजना खुसी नै छन् अहिलेसम्म। मसँग जति काम गरे अरे एकदम सबैजना खुसी नै छन्।
हुनु पनि पर्यो होइन। मै हुँ तै हुँ भन्नुभन्दा पनि अरूले रुचाइदिएको पो राम्रो त, आफूले म यस्तो छु उस्तो छु भन्नुभन्दा होइन, मान्छेले चाहिँ रेस्पेक्ट दियोस् काममा, आफूले भने जस्तो एक्टिङ गरोस् होइन, त्यही नै त हो।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
यो निर्मला पन्तको कथा त धेरै नै राम्रो छ, यो यथार्थ कुरा हो होइन, यो घटित कुराहरूलाई नै टपक्कै टिपेर तपाईँले कलम र मसीको सहायताबाट आफ्नो दिमागमा राखेर कपी कलमबाट शब्दबाट दर्शकहरू सामु र हलमा आएर हेर्न सक्नको लागि र सही तरिकाले चाहिँ मान्छेले न्याय दियोस् भन्ने हिसाबले बनाउनु भयो।
हजुर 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 हजुर। हो हो हो।
तर यस्तो नलुकेको, यो त उदाङ्ग भएको कथा भयो, लुकेका कथाहरू धेरै छन् समाजमा, जो चाहिँ कथा त सबैमा छ, ममा छ, तपाईँमा छ, अरूमा छ, सबैमा छ, आफ्नो कथा सबैलाई नै एक्स्ट्रा लाग्छ।
अँ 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 अँ।
मैले धेरै सङ्घर्ष गरेको छु, तिमीले त के गरेको छ र भन्ने मान्छेहरूको जमात पनि धेरै छन्।
हजुर हजुर हजुर। अँ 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 अँ।
हामी मानव भएर जन्मिसके पछाडि दुःख सुख एकअर्काका पाटो हुन् होइन, एउटै सिक्काका दुई पाटो हुन् भने जस्तै त्यो छन्। अब चाहिँ कस्तो खालको विषयवस्तुलाई आधारित गरेर तपाईँले कलम समाउने र कलम चलाउने लक्ष्य लिनुभएको छ?
होइन, म चाहिँ अब यही निर्मला हत्याकाण्ड सम्बन्धी यो फिल्म बनाउँदा यो जुन चल्यो त्यसपछि अब यस्तै यस्तै हत्याकाण्ड सम्बन्धी नै अलिकति जस्तै अब दरबार, राजदरबार हत्याकाण्ड पनि छ होइन, यस्तै विषयमा फिल्म बनाउनलाई अरू अरूले पनि फोर्स गरिरहेछन्, अरू अरूले पनि फोर्स गरिरहेछन्।
यस्तै काण्डै काण्डलाई मात्रै समेट्ने विचार छ यहाँलाई।
त्यो कारणले गर्दाखेरि चाहिँ यस्तै काण्ड काण्डमा फिल्म बनाउन पर्छ भन्ने सबैले नै भनेकोले चाहिँ त्यो अब त्यो सोचमा लागिरहेको छु कि म।
हजुर, कस्तो रमाइलो लाग्यो मलाई, एउटा घटित कुरालाई नै तपाईँले उठाउनु भएको थियो। यो एकदमै नाटकीय पनि होइन, यथार्थ होइन, कति धेरै पीडादायक विषयवस्तुमा आफूले निर्माण गरेको चलचित्र हलमा बसेर हेर्दाखेरि सही निर्णय गरेर मैले यो बनाएँ जस्तो त तपाईँलाई लाग्यो।
हजुर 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 हजुर।
ए यो निर्मला पन्त जो त बितिसक्नुभयो, उहाँको परिवारले के सोच्यो होला यतिखेर हुन्छ नि, तपाईँको चलचित्रमा हेर्नेको लागि आग्रह गर्नुभएको छ?
मैले त्यो उहाँहरूलाई भेटेको छैन।
बोलाएर देखाउने सोच्नु भएको छ?
अब मैले उहाँहरूलाई भेटेको छैन। अब हाम्रो उतातिर लाग्दैछ, त्यसपछि अब अनि भेट्ने उस छ मेरो। अहिलेसम्म कुरा चाहिँ त्यस भएको छैन मेरो।
3 घन्टा हलमा बसेर हेर्न सक्नुहोला उहाँहरूले, गाह्रो छ है।
एकदम एकदमै गाह्रो छ त्यो अब।
अरूले पढ्दा हल्का लाग्छ, आफूलाई पढ्दा धेरै नै भारी हुन्छ हरेक पीडाहरू होइन।
हजुर हजुर। हो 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 हो।
रगत देखिने पीडा र रगत लुकेको पीडा, रगत नदेखिने पीडाले धेरै गनाउँछ मान्छेमा।
हजुर हजुर। हो हो।
समाजमा यस्ता खालको गतिविधि अब नहोस् भन्न पनि चाहनुहुन्छ होइन?
अँ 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 अँ।
हुनु हुँदैन।
यसले सन्देश पनि त्यस्तै दिनु खोजेको छ अलिकति।
लास्टमा कस्तो सन्देश दिएको छ यसले?
होइन, अब यही अब यो एकदम अब सन्देशै दिएको छ कि एकदम अब आइन्दा यस्तो घटना नघटोस्, अब अलिकति सचेत हुनुपर्छ अब भनेर अलिकति लास्टमा राम्रै सन्देश दिएको छ, राम्रै सन्देश दिएको छ।
प्रायश्चित छ, हत्याराहरू पक्राउ भएको छ। कलाकारले अभिनय गर्दाखेरि कतिको डेप्थमा पुगेर एक्टिङ गर्न जरुरी छ? एउटा स्क्रिप्टमा जुन तपाईँको कन्सेप्ट हुन्छ होइन, पढ्छन्, स्क्रिप्ट पढिसके पछाडि
हजुर हजुर
धेरै वर्षको अनुभव समेटेरै सायद मैले अन्तर्मन कार्यक्रम चलाउने आँट गरे हो जस्तो पनि लाग्छ एक किसिमले।
हजुर हजुर हजुर। अँ अँ अँ
अभिनय त धेरैले गर्छन्, तर शब्द शब्दमा खेल्नु होइन, शब्दलाई जोक मारेर हाँसिदिनु अनि सँगैको आर्टिस्टको कुरा नसुनिकन आफू मात्रै जबरजस्ती त्यो बेढङ्गले हुन्छ नि, कथा एकातिर छ अर्कोतिर बहकिएर डाइलग बोलिरहेको हुन्छन्, बडी ल्याङ्ग्वेज पनि त्यस्तो अलिकति चाहिनेभन्दा बढी भइरहेको हुन्छ।
अँ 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 हो हो हो।
एउटा सही डिरेक्टर भएको नाताले तपाईँले कसरी गाइड गर्नुहुन्छ? एउटा सेटमा गइसकेपछि कलाकारलाई कसरी कन्भिन्स गराउनुहुन्छ?
अब
त्यसको लेभल हेर्नुहुन्छ कलाकारको अथवा एउटा क्यारेक्टर चाहिँ यो हुनैपर्छ सोच्नुहुन्छ तपाईँले?
होइन, क्यारेक्टर यही हुनैपर्छ भन्ने सोच्छु म। उसको लेभलभन्दा पनि यही कथाले कस्तो मागेको छ होइन, त्यो स्टाइलले।
यहाँ त कस्तो हो नि अहिले मामा चेला, फुपू चेला, दिदी बहिनी, भाउजू होइन, बुहारी, यस्तैलाई अब उसलाई खेलाऊँ न भनेर।
हजुर हजुर। होइन होइन, त्यस्तो त्यो स्टाइलले गयो भने चाहिँ सफल होइन, पानी पनि भन्न पाउँदैन होइन।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अलि एउटा फिल्म सफल फिल्म बनाउनलाई चाहिँ कथाले के मागेको छ, कस्तो मागेको छ र त्यो कथाले मागेको चिज त्यो क्यारेक्टरले निभाउन सक्छै सक्दैन, त्योतिर लाग्ने हो।
हजुर हजुर
अब अहिले नातागोतातिर।
हजुर। हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
समयभन्दा ठुलो अरू केही छैन। के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर। अब अहिलेसम्म जतिले निर्मला फिल्म हेरेर माया दिनुभयो सम्पूर्णलाई अब म धन्यवाद दिन चाहन्छु। अब यो काठमाडौँमा पनि लाग्दैछ अनि उता बाहिर पनि जाँदैछ, सुदूरपश्चिम पश्चिम साइडतिर पनि चल्दैछ। सबैले माया दिनुहोला, हेरिदिनु होला। र मैले अन्य थुप्रै सिरियलहरू, गाई जात्रा प्रोग्रामहरू पनि ल्याउँदैछु। सबैले माया दिनुहोस्, यस्तै माया गरिदिनुहोस्। मेरा भोलिका हरेक कामहरू यसरी नै सफल बनाइदिनुहोस् भन्न चाहन्छु।
हाम्रो कार्यक्रममा आएर आफ्ना मनका कुराहरू साटासाट गर्ने अवसर पायौँ।
हजुर
मैले धेरै अगाडि पनि सम्झेको थिएँ, समय नमिलेर नै हो।
हजुर हजुर
प्रदीप पाठक आफैमा एकदम मलाई पृथक लाग्छ, एक्स्ट्रा खालको डिरेक्टर।
हजुर
तपाईँसँग धेरै कामहरू गरिसकेका छु र आगामी दिनमा पनि उज्जवल भविष्यको कामना गर्दै कार्यक्रम अन्तर्मनबाट म यहाँबाट बिदा हुन चाहन्छु।
हजुर हजुर। हस् हस्, नमस्कार नमस्कार।
सुनिहाल्नुभयो, कार्यक्रम अन्तर्मनमा विभिन्न किसिमका विषयवस्तुमा रहेर कुराकानी गरिन्छ। आजको कार्यक्रममा प्रदीप पाठक नक्कली प्रचण्डको कुरा पनि सुनिहाल्नुभयो। 148औँ भागमा काम आफैमा सजिला छैनन्, हरेक दिन मेहनत गर्नुपर्छ, रिजल्ट आफैमा आउँछ। आज खुसी भएर काम गर्नुहोस्, भोलि सफलता आफै मिल्छ भन्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा यस्तै यस्तै विषयवस्तुमा आधारित रहेर हामी फेरि पनि भलाकुसारी गर्ने नै छौँ। कार्यक्रम अन्तर्मन हेर्दै गर्नुहोस् भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। जय नाट्यशैली।
कला र संस्कृतिका कुरा।